हाम्रो हाइकर्सहरू चाहिँ भरेको लागि यो पसलमा खाजाहरू किन्दैछन्।
136 हाम्रो हाइकिङ सुरु भएको छ। रोशन भाइ, हाम्रो रोशन भाइले आज जोइन गरेको छ हामीलाई धराने हाइकर्स धरानमा धेरै पछि। आजको हाम्रो जेफाले हाइकिङमा सबसे लास्टमा हिँड्ने भनेको हामी दुईजना मात्रै हो।
कहाँ जेफाले जेफाले होइन रन पनि।
ए सरी, रन पर्ने आजको हाम्रो हाइक रन पर्ने। हामी थाकिएकै हो,
एकदम थाकेको अवस्था। अझै त्यो टावरदेखि म चाहिँ कति माथि जानु छ,
थाकिएको तर हार मानेको छैन नि।
हिँड्ने हो टुइँ टुइँ। हो हो 6 बजीदेखि केटाहरू रहेछ हौ हामीलाई हेरेर।
यो कुन गाउँ भनेर थाहा भएन, तर गाउँ चाहिँ राम्रो रहेछ। हाम्रो धरान फिटनेसको पनि भेट्यो आज। हाम्रो धराने हाइकर्स र धरान फिटनेस क्लब कोलाबोरेसन।
हामी चाहिँ यहाँबाट छुट्टिन्छ, हामी तलतिर।
ल भाइ बाई। बाटो चाहिँ हल्का अप्ठ्यारो रहेछ यहाँनिर, त्यही पनि हाम्रो हाइकर्सहरू कोसिस गर्दैछ। योभन्दा अझै भयङ्कर खतरा बाटो पनि हिँडेको छ हाम्रो हाइकर्सले। यो चाहिँ जस्ट डेमो मात्रै हो। साथमा हाम्रो दिपेश सर अलवेज लास्टमा।
आज त के हो?
के हो हाम्रो कमान्डो दाई त,
कमान्डो
कमान्डो दाई
मानव भएको
मा हटाएर कमान्डो दाई।
आमामा लो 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 लो।
ल ल आयो आयो, चार पाउटे। ल अहिले चाहिँ हामी अब टोड्के भन्ने गाउँमा आइपुग्न आँटेछौँ। एकछिन थाकेको अवस्था। बिचरा रोशन भएको चाहिँ आज नयाँ जुत्ताले घाउ बनाएको छ। बिचरा फर्स्ट टाइम आज हाइकिङ हामीसँग हिँडेको, घाउ बनायो, त्यही पनि हार मानेको छैन भाइले, होइन भाइ? कस्तो लागिरहेछ?
बवाल भएर छ अनुभव त, होइन? यो नम्रो ठाउँ हो नि त दाइ, त्यही भएर चाहिँ रमाइलो भएको क्या।
ठिकै छ अब,
अब हिँडिरहेको भए त वास्ता हुँदैन,
ठिकै छ अब।
नम्रो ठाउँ भएर एकदम रमाइलो भइरहेछ।
यो चाहिँ चिन्ह है हाइकर्सको।
आमामा कति ढिलो त्यहाँ बसिराख्नु भएको थियो त्यो। खै खट्टा मिठा खाइदिउँ। कोसँग छ तासी?
कहाँ किनेको?
खै खट्टा मिठा खाइदिउँ।
कस्तो राम्रो क्या।
अहिले चाहिँ हामी बाघखोप आइपुगेको थियौँ। एकछिन आराम गरेर फेरि हामी आफ्नो हाम्रो गन्तव्यतिर लाग्दैछौँ।
चाहिँ अब अलमोस्ट अझै लगभग 1 घन्टा जति लाग्छ होला पुग्नुको लागि। अझै हिँड्ने क्रम जारी छ। यो चाहिँ बाटो अलिक सजिलो छ, उकालो पनि खासै छैन। ल एकछिन आराम गरेपछि हामी फेरि उकालो लाग्यौँ। लीला सुब्बा लीलाज्यू कस्तो लागिरहेछ आज?
सुब्बा लिल दामी एकदम।
राम्रो लागिरहेछ? थाकेको छ कि छैन?
थाकेको अघि त थियो, अहिले त छैन है।
Are you sure?
Sure. अब अहिले त बाटो पनि राम्रो, ठाउँ पनि राम्रो, भिडियो खिच्ने मान्छे पनि ए राम्रो। लड्छ है फेरि भिडियो हुन्छ, इन्टरभ्यू लिने मान्छे लड्यो भने चाहिँ।
दिदी अनि तपाईँलाई कस्तो लागिरहेछ आज?
रमाइलो लागिरहेछ।
ओभर थाकेको जस्तो लागेको थियो।
ओभर थाकेको हो कि खै के भएको, अलिअलि थाकेको, गर्मी गर्मी भएको। लाली गुराँस ल्यायो भाइहरूले र कस्तो राम्रो।
ल अहिले चाहिँ हामी ट्याक्कै सुलिकोट आइपुगेको छौँ है। सुलिकोट आइपुगेको छौँ। यता माथितिरको चाहिँ यो बाटो छ, यो चाहिँ सुलिकोट जाने बाटो हो। अब मौसम चाहिँ बिस्तारै चिसो हुँदैछ, पछाडिबाट पुरा हुस्सुहरू पनि आइरहेछ। सायद तल धरानतिर पानी पऱ्यो होला, अहिले चिसो हुँदैछ मौसम अहिले। यो बाटो चाहिँ अलिकति व्यवस्थित भएछ। पहिला हामी आउँदाखेरि चाहिँ यस्तोहरू अलिक थिएन, अलिक अप्ठ्यारो नै थियो। अहिले चाहिँ जे होस् यो ढुङ्गाहरू छापेर अलिक राम्रो बनाएछ। यो चाहिँ फोटो खिच्ने डाँडा, सायद भरे हामी फर्किँदाखेरि चाहिँ यहाँ फोटो खिच्छौँ होला। दिपेश सर थाक्नुभयो? ठिकै छ। हो, डेन्जर बाटो छ यो चाहिँ। ल अहिले चाहिँ हामी रन्फने छिर्ने एन्ट्रान्समा छौँ। यो पछाडिको सानो जङ्गल छ, त्यो जङ्गल क्रस हुने बित्तिकै हामी रन्फने आइपुग्छौँ। अब चाहिँ हामी रन्फनेतिर लाग्दैछौँ। लगभग 2 मिनटको बाटोमा यहाँबाट पुगिन्छ। यो सानो जङ्गल जस्तो ठाउँ छ, यो क्रस भएर निस्किने बित्तिकै ट्याक्टरसँगले रन्फनेको ठुलो ग्राउन्ड आइपुग्छ।
भर्खर घाम लाग्दैछ, धन्न मौसमले पनि साथ दियो यहाँसम्म। ल आमामा दामी भएको रहेछ हरियाली चोरी। पहिला आउँदाखेरि चाहिँ पुरै सुक्खा थियो, यहाँको दुबोहरू पनि केही थिएन, सब झारपात थियो। अहिले चाहिँ मजाको भएको रहेछ हरियाली। ल हाम्रो जनताहरू चाहिँ पर आराम गरिरहेको रहेछ। रुखहरू पनि पालुवा फेरेर मजाको हरियो भएको रहेछ। यो हो रन्फने। भयङ्कर खतरा फोटोग्राफरहरू चाहिँ यहाँनिर आफ्नो बेस्ट दिने कोसिस गर्दैछ। दाइ
फाइनल्ली हामी रन्फने।
कस्तो लाग्यो दाइ? अनि झकास,
एकदम अलवेज होइन, झकास हाम्रो हाइकिङ अलवेज, कहिले नराम्रो हुँदैन।
धन्यवाद। रोशन भाइ कस्तो लाग्यो आजको ट्रिप?
यता दामी छ त, रमाइलो भइरहेछ त न। यहाँ आएपछि चाहिँ एटलिस्ट के एकदम क्या त्यो रिलिफ क्या, अब कस्तो गलेको थियौँ हामी होइन त, हिँडेर त्यो रिलिफ चाहिँ सबै यहाँ पाएको।
शीतल भयो होइन? फोटो चाहिँ कस्तो खिचेको हौ? आमा खतरा फोटोग्राफरहरू यहाँहरू। राइट। ल यहाँ चाहिँ हाम्रो अब खाजाहरू बनाउने तर्खर छ।
युट्युबे भाइ
हाम्रो के भन्दैछ
उहाँहरू भइन्जेलसम्म हाम्रो हाइकिङ चल्छ होइन, अरूले देखेर चाहिँ गर्छ।
दाइ अब 5 वर्षपछि 10 वर्ष चटपटे।
आशा दिदी, के बनाउनु भएको? मनुशील, एलिना
कान्छी लखमरी निकाल न हौ।
हजुर लखमरी यहीँ झोलामा छ खोइ।
कस्तो लुकेर बसेको?
हाइकिङ जाँदा लुकेर यहाँ यसो भिडियो हानिदिउँ भनेको म पनि।
कान्छी ब्रो, तासी भाइ,
हामी रन्फने आइपुगेको छौँ।
मलाई पनि राखिदेऊ है,
हाम्रो हाइकिङ 4 घन्टा हिँडेर चाहिँ रन्फने आइपुगेको छु हजुरहरू हेर्नुहोस्।
दुधको मलाई पनि राखिदेऊ है, के हालेर खानुहुन्छ?
है हामी अहिले चिया खाइरहेछौँ।
एक कप राखिदेऊ मलाई।
हामी अब खाजा पानी खाने हो।
छ त यहाँ।
चटपटे अहिले नेपालको फेभरेटै हो चटपटे बनाउनु।
हाम्रो कमान्डो दाई।
राख है मलाई पनि।
हाम्रो चेलीहरू
आमामा के गरेको यो?
के भएको? कोही फेरि चाहिँ कोही चाहिँ त्यहाँ गइरहेछ, कोही यहाँ यो नबिगार है एकछिन।
धराने हाइकर्स के हो यो?
धराने हाइकर्स होइन हौ, उहाँ हेर्नु नि, उहाँ
एनएमपी के रह्यो?
अनि धराने हाइकर्स चाहिँ लेख्नु भएन।
पुगेर कहाँ पुग्छ त त्यत्रो धराने।
एकछिन।
फर्किँदै गरेको अवस्था